नमस्ते, म किरण चाम्लिङ राई। अहिले मण्डला थिएटरमा जोखना नाटक मञ्चन भइरहेछ। सबैजनाले माया गरिदिनु भएको छ, एकदम खुसी लागिरहेछ। यो नाटक चाहिँ मैले अस्ति नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा पनि मैले मञ्चन गराएको थिएँ, त्यहाँ पनि एकदमै राम्रो प्रतिक्रिया आएको थियो। यो नाटक चाहिँ कसरी मैले गर्न पुगेँ भन्ने विषयमा चाहिँ यो अलिकति लामै प्रोसेस छ। योभन्दा 6-7 महिना अगाडि हाम्रो अहिले समकालीन युवा निर्देशकहरूको वर्कसप भएको थियो। त्यसमा बेपत्ता पारिएका मानिसहरूको मुद्दालाई लिएर हामीले नाटक तयार पारेको थियौँ, सम्पूर्ण हामी 12 जना युवा निर्देशकहरू मिलेर। त्यसमा मैले पनि एउटा सानो 20 मिनटको नाटक तयार पारेको थिएँ, तर त्यो कथा चाहिँ त्यतिले मात्रै पर्याप्त भयो जस्तो लागेन मलाई। साइलीको सुटिङ ताका दयाङ दाइले चाहिँ हिउँमाझी कथा सङ्ग्रह एकदमै राम्रो निस्केको रहेछ भन्ने सुनेपछि मैले काठमाडौँ आउने बित्तिकै हिउँमाझी कथा पढेँ। त्यसमा एउटा जोखना कथालाई मलाई एकदमै छोयो। अनि यो जोखना कथा चाहिँ त्यो पहिला डिरेक्टर वर्कसपमा भएको पिससँग जोडेर चाहिँ एउटा राम्रो नाटक तयार पार्न सकिन्छ जस्तो लाग्यो मलाई। त्यस पछाडि मैले राजन मुकारुङ दाईसँग सल्लाह मागेँ, अनि उहाँले पनि सल्लाह सुझाव दिनुभयो। अनि उहाँसँग बसेर स्क्रिप्टहरू तयार पार्यौँ, टेक्स्टहरू तयार पार्यौँ, अनि कलाकारहरूसँग पनि इम्प्रोभाइजबाट पनि धेरै सिनहरू तयार पार्यौँ। अनि बिएस दाईसँग हामी राजन दाईहरूसँग धेरै मिलेर चाहिँ मुन्दुमका कुराहरू छन्, हाम्रो म्युजिकका कुराहरू छन्, हामीले यसलाई चाहिँ कसरी हाम्रो सांस्कृतिक कुराहरूलाई पनि अनि राजनीतिक कुराहरूलाई पनि कसरी नाटक मार्फत भन्न सकिन्छ। हाम्रो 10 वर्षे जनयुद्ध पछाडि हाम्रो सांस्कृतिक रूपले कति विचलन भयो, राजनीतिक रूपले के के तहस नहस भयो होइन, त्यसबारेमा हामी बहस पनि गरौँ अनि त्यो कुरालाई, त्यो मुद्दालाई चाहिँ हामी यो नाटक मार्फत भनौँ भनेर चाहिँ सल्लाह भएपछि अनि यो जोखना नाटक तयार भएको।
किरण चाम्लिङ राईको यो दोस्रो नाटक हो। यो भयङ्करै चलिरहेछ। उनको पहिलो नाटक पनि काठमाडौँमा साह्रै राम्ररी गरी चलेको थियो, जो मेरै कथामाथि उनले नाटक गरेका थिए। यो नाटकहरू चाहिँ आफ्नै विश्वास, आफ्नै धरातल, आफ्नै समाज भएर पनि होला कथाहरूमाथि किरणजीको साह्रै राम्रो पकड देखिन्छ। कथा त्यो ब्लकिङहरूदेखि लिएर कथाका विषयहरू, कन्टेन्टहरू पनि धेरै राम्रो छ जोखनाको। र नेपाली चलिरहेको नाटकहरूमा फरक नाटकको रूपमा जोखना लाग्यो। प्रायः नेपाली नाटकहरूमा चाहिँ अङ्ग्रेजी रूपान्तर अनुवाद नाटकहरू हेर्दा हेर्दा दिक्क भएको नेपाली दर्शकहरूलाई आफ्नै माटोको, आफ्नै समाजको, आफ्नै समयको एउटा नाटक जोखना दर्शकहरूलाई साँच्चै लोभलाग्दो नाटकको रूपमा छ, मलाई यस्तो लाग्यो।
के पो भएको रे बुहारी?
आफ्नो ज्यानको ख्याल राख्न कि इच्छा? तेरो पापा जस्तै निष्ठुर त नहुनु है।
मायाले गर्दा
हंसहरूले भन्ने हो, आत्माहरूले भन्ने हो, पितृहरूले भन्ने हो। अहिले न हंसहरू ठेगानमा छ, न आत्माहरू ठेगानमा छ, न त पितृहरू नै ठेगानमा छ। तब तिमीहरूको सत्य जोखना कसरी मिल्छ?
समय सालले अवश्य जुराउँछ, याम फर्किनेछ। समुद्रै पुगेका माछा त उभौली लागेपछि आफ्नै मूल मुहानतिर फर्किन्छ। हिमालय नागी गएका कराङ कुरुङ पनि त उधौली लागेपछि आफ्नै बेसी मैदान फर्किन्छ। हामी मान्छेको जीवन पनि त उधौली उभौली न त हो। म पनि फर्कुला निछम्मा।
यो जोखना नाटकले सामाजिक यथार्थवादको मृत्यु भइसक्यो भन्ने केही स्वैरकल्पनावादीहरूलाई राम्रो जवाफ दिएको छ। यो नाटकमा नेपाली समाजको दारुण चित्र आएको छ। यसमा युवा निर्देशक किरण चाम्लिङ राईले अत्यन्तै राम्रो काम गर्नुभएको छ। साथै नयाँ कलाकार भाइ बहिनीहरूले पनि अत्यन्तै मेहनत साथ काम गर्नुभएको प्रष्ट झल्किन्छ र कथाकार बियस राईको कथा एकदमै मनसुने खालको छ र नाट्य रूपान्तर गर्ने राजन मुकारुङको कला र मुन्दुमी ज्ञानले यस नाटकलाई अझै ओजपूर्ण बनाएको छ। यो नाटकले दर्शकहरूलाई हँसाउँछ, रुवाउँछ, साथै गम्भीर पनि बनाउँछ र केही राज्यलाई झकझक्याउने काम पनि गरेको जस्तो लाग्छ र नेपाली मौलिक नाटक सायद जोखनाबाट सुरु हुन्छ जस्तो मलाई लागेको छ। मैले बारम्बार उठाउँदै आएको मौलिक संरचना पनि स्टेजमा जुन तीन चुलाको जुन एउटा रूप दिनुभएको छ डाइरेक्टरले र साइडमा एउटा केराको पात, हरियो केराको पात, त्यसले एउटा जीवनलाई सधैँ पनि फरफराइराख्ने एउटा बिम्ब दिनुभएको छ। अत्यन्तै राम्रो काम लाग्यो। सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
नमस्कार, म बियस राई। अहिले मण्डला थिएटरमा चलिरहेको नाटक जोखना, यो चाहिँ मेरो हिउँमाझी कथा सङ्ग्रह भित्रबाट जोखना भन्ने कथाबाट, जोखना भन्ने कथालाई चाहिँ आधार मानेर हाम्रा आदरणीय दाई राजन मुकारुङले यसलाई नाट्य रूपान्तर गरिदिनु भएको छ र किरण चाम्लिङ राई भाइले राम्रो निर्देशन गरेर नाटक चलिरहेको छ। जोखनाको सन्दर्भमा यसको मैले यो कथा लेख्ने बेलामा एउटा सानो मेरो गाउँमा घटेको सानो घटनालाई लिएर मैले यो कथा तयार गरेको हुँ। कथाको आशय चाहिँ खासमा यति बेला हामी नेपालीहरूले बाँचिरहेको समाजको एउटा चित्र मैले लेख्न खोजेको हुँ। अहिले यहाँ नाटकमा आइपुग्दाखेरि केही कथाहरू जस्ताको तस्तै छैनन्। यो एउटा नाटकका रूपमा, प्लेका रूपमा आउँदाखेरि केही फरक परेका छन्, तर आदर्श उयो र यसरी नाटकमा कलात्मक रूपले रूप दिन चाहिँ राजन दाईको ठुलो हात छ र किरण भाइले त्यसै गरी न्याय गरिदिनु भएको छ र सबै कलाकारहरूले पनि त्यसै गरी न्याय गरिदिनु भएको छ र नाटक चाहिँ अहिले असाध्यै राम्रो हेर्न लायकको, मैले एउटा पढ्न लायकको कथा बनाएको थिएँ, अहिले चाहिँ राजन दाई, किरण भाइ र कलाकारहरूले हेर्न लायकको चाहिँ बनाउनु भएको।
पहिलो त बीएस राईको जोखना कथा पढिसकेपछि जसरी जोखना मिलेन, जोखना नमिलिसकेपछि केही गर्नुपर्छ यसमा भन्ने खालको एक खालको सोच चाहिँ बनिरहेको थियो। हाम्रो युवा निर्देशक किरण चाम्लिङ, जसले यसभन्दा अघि नै लाटो पहाड, उपेन्द्र सुब्बाको लाटो पहाड कथालाई नाट्य रूप दिएर एउटा सृजनशील निर्देशकको रूपमा आफूलाई स्थापित गरिसकेका थिए। उनले यो नाटक गर्छु भनिसकेपछि म आफू यसलाई रूपान्तरण गर्न अथवा आफूसँग भएको जे जति ज्ञानहरू छ, मुन्दुमका ज्ञानहरू, सांस्कृतिक ज्ञानहरू, त्यो ज्ञानलाई नाटकमा कसरी धेरैभन्दा धेरै प्रयोग गर्न सकिन्छ भन्ने विषयमै बढी गम्भीर भइयो, सोचियो, चिन्तन अब छलफल गरियो र विशेषतः यो नाटकलाई लेखकले एकदमै सांस्कृतिक रूपमा मात्रै लेखन गर्न खोजे पनि हामीले रूपान्तरण गर्ने र निर्देशन गर्ने सन्दर्भमा चाहिँ यसलाई अलिकति पोलिटिकल बनाउनुपर्छ भन्ने नै हाम्रो ध्येय रह्यो र हामीले साकेला किराँतीहरूको सबैभन्दा ठुलो चाड जहाँ नाचिरहेका छन्, चाड मनाइरहेको छन्, त्यो ठाउँमा चाहिँ राज्य र माओवादी पक्षबीच द्वन्द्व भयो। त्यो द्वन्द्वले चाहिँ साकेला बिथोलियो। त्यहीँ बिचबाट चाहिँ नाच्दा नाच्दै यसको मुख्य पात्र बेपत्ता भयो। हिजो द्वन्द्वकालमा बेपत्ता पारिएका नागरिकहरूको अहिलेसम्म पनि खुटखबर छैन। यदि यो समयमा यति बेला हिजो जे जे द्वन्द्वका जो जो कारकहरू थिए उनीहरू नै अहिले सत्तामा छन्। यति बेला त्यति बेला बेपत्ता पारिएका मानिसहरू आएर उनीहरूले आफ्नो राजनीतिक अधिकार, आफ्नो सांस्कृतिक अधिकार, आफ्नो सामाजिक अधिकार खोज्यो भने यो राज्य सत्तासँग जवाब के छ, कसरी गर्छ भन्ने नै हाम्रो खास प्रश्न उठाउने, यो राजनीतिक रूपमा पनि यो प्रश्न चाहिँ उठाइदिनुपर्छ भन्ने ध्येयका साथ यसलाई गरियो। र विशेष त हाम्रो मुन्दुमी सभ्यता जुन छ त्यो मुन्दुमी सभ्यताका हाम्रा प्रप्सहरूलाई हामी कसरी प्रयोग गर्न सक्छौँ, हाम्रो कला मार्फत, हाम्रो साहित्य मार्फत हाम्रो संस्कृतिलाई कसरी भन्न सक्छौँ, हाम्रो दार्शनिक पक्षलाई कसरी उजागर गर्न सक्छौँ भन्ने नै मेहनत विशेष गरेर निर्देशक किरण चाम्लिङले एकदमै मिहिन ढङ्गले मेहनत गरेका छन्। खुसी लागेको छ। दर्शकहरू, नयाँ नयाँ दर्शकहरू नाटक हेर्न आइरहनु भएको छ। नेपाली रङ्गमञ्चले, नेपाली नाटकले नयाँ दर्शकहरू फेरि प्राप्त गरेको छ जोखानाका कारण। यसका लागि चाहिँ सबैभन्दा बढी चाहिँ दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि हाम्रा थुप्रै धेरै कुराहरू अझै गर्न बाँकी छन्, ती कुराहरू हामी हाम्रो कला मार्फत, साहित्य मार्फत, रङ्गमञ्च मार्फत हामी ल्याउने नै छौँ। त्यो पनि प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।